स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। सधैँ चाहिँ आज पनि म एकदमै महत्त्वपूर्ण नेपालमा पाइने जडीबुटीको बारेमा जानकारी लिएर आएको छु र यो जडीबुटी एकदमै सर्वत्र चिनिएको जडीबुटी हो। नेपालको राष्ट्रिय फुल पनि हो, नेपाललाई चिनाउने फुल पनि हो, नेपालको चिनारी पनि हो। र अब फागुन महिनाबाट यो फुल्न एकदम सुरु भइसकेको छ। फागुन, चैत, वैशाखसम्मै लगभग तपाईँको चाहिँ लालिगुराँसको फुल जङ्गलमा भेट्न सकिन्छ। विशेष गरी हिमाली क्षेत्रमा र पहाडी क्षेत्रमा लालिगुराँसको फुल फुल्ने गर्छ र लालिगुराँसको फुल नेपालमा धेरै प्रजातिको पाइन्छ। स्पेसल्ली एउटै जङ्गलमा 24 प्रजातिसम्मको लालिगुराँस भेटिएको छ। सेतो, रातो विभिन्न प्रकृतिको हुन्छ, तर त्यसमा सबैभन्दा बढी उपयोगी चाहिँ रातो लालिगुराँस नै मानिन्छ, किनभने रातो लालिगुराँसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ। यो खाँदाखेरि के अमिलो अमिलो हुन्छ, यानि कि यसमा भिटामिन सी पनि प्रचुर मात्रामा पाइन्छ, जसको कारणले गर्दा भिटामिन सीको कमीले हुन सक्ने जति पनि रोगहरू छ ती सबै रोगहरूबाट यसले हाम्रो शरीरलाई बचाउँछ। भिटामिन सीमा रोग प्रतिरोध क्षमता वृद्धि गर्न सक्ने ताकत हुन्छ। भिटामिन सीको कमी भयो भने हाम्रो शरीरको रोग प्रतिरोध क्षमता कम हुन्छ। त्यस कारणले गर्दा भिटामिन सीको आपूर्तिको लागि लालिगुराँस एकदमै महत्त्वपूर्ण स्रोत हो। लालिगुराँसको फुललाई टिपेर ल्याएर सफा गरी यसलाई हामीले काँचै चबाएर पनि खान सक्छौँ, साथै यसको चिया बनाएर पनि खान सक्छौँ, यसलाई सुकाएर राखेर यसको पाउडरलाई पनि प्रयोग गर्न सक्छौँ भने यसको चाहिँ विशेष गरेर कतिपयले परम्परागत तरिकाले रक्सी बनाउने पनि गरेको पाइन्छ। त्यसै गरी लालिगुराँसको फुलको अचार पनि बनाएर स्टोर गरेर राखेर खाने गरेको पाइन्छ। यानि कि तपाईसँग कस्तो खालको क्षमता छ सोही अनुसार लालिगुराँसको फुललाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। लालिगुराँसको फुलको जुस पनि निकालेर खान सकिन्छ, जुस बनाएर पनि खान सकिन्छ। विशेष गरेर गर्मी मौसमको सुरुवातको एउटा बिन्दुमा फुल्न सुरु हुने लालिगुराँसले के सङ्केत गर्छ भन्दाखेरि अब गर्मी सुरु हुँदैछ, गर्मीको कारणले उत्पन्न हुने शरीरमा जति पनि रोगहरू छन्, व्याधिहरू छन्, ज्वरोदेखि लिएर तपाईँको चाहिँ उच्च ज्वरोदेखि लिएर हात खुट्टा सुन्निने, दुख्ने, छेरपाटी लाग्ने, पेट खराब हुने जस्ता जति पनि हैन, नाकबाट रगत बग्ने जस्ता जति पनि समस्या छन् ती समस्याहरूबाट बच्नको लागि मेरो सेवन गर भनेको। लालिगुराँसको फुल जसरी हेर्दाखेरि सुन्दर हुन्छ, पत्ता चम्किलो हुन्छ, त्यसै गरी यसले हाम्रो छालालाई पनि सुन्दर चम्किलो बनाउन मद्दत गर्छ। यानि कि छालाको स्वास्थ्यलाई पनि लालिगुराँसले एकदमै राम्रो हेल्प गर्छ। लालिगुराँस छालाको स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ। त्यसै गरी यसले रगतको मात्रालाई पनि बढाउने काम गर्छ शरीरमा। यदि रगतको कमीबाट कोही गुज्रिरहेको छ हैन भने चाहिँ हेमोग्लोबिनको कमी छ भने पनि लालिगुराँसको फुल, लालिगुराँसको फुलबाट बनेको औषधिहरू, लालिगुराँसको फुलको जुस, लालिगुराँसको फुलको अचार आदिको सेवनले हाम्रो शरीरमा रगतको मात्रा राम्रो हुन्छ। यानि कि हामीलाई रगतको कमीको कारणले उत्पन्न हुने बिमारीबाट सफर हुनु पर्दैन। त्यस कारणले गर्दा लालिगुराँसको फुललाई हामीले अब यो मौसममा जति पनि सकिन्छ कलेक्सन गरेर ल्याउने, सकेसम्म बुटोबाट झरेको लालिगुराँस टिप्नु राम्रो हुन्छ, किनभने हाँगा भाँच्दाखेरि अर्को साल फेरि लालिगुराँस त्यो बुटोमा फल्न फुल्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा हाँगा नभाँचिकन हामीले यसलाई टिप्नुपर्छ सकेसम्म र त्यो लिएर आएर हामीले चाहिँ अब आफ्नो हिसाबले सुकाएर स्टोर गरेर प्याकेजिङ गरेर हामीले राख्न सक्छौँ। राखिसकेपछि हामीले त्यसलाई आवश्यक परेको बेलामा त्यसको चिया बनाएर मजाले पिउन सक्छौँ। कलर पनि एकदम राम्रो आउँछ, स्वाद पनि एकदमै टेस्टी हुन्छ र हाम्रो शरीरलाई पनि एकदमै हिल गर्छ, रिफ्रेस गर्छ, ताजगी प्रदान गर्छ। हाम्रो किडनी, मुटु, कलेजो जति पनि हाम्रो भित्री अर्गान्स छ, भित्री अर्गान्सहरूलाई पनि यसले स्वस्थ राख्न मद्दत गर्छ। यसलाई हाम्रो शरीरलाई डिटोक्स पनि गर्छ, अनि हाम्रो शरीरमा भएको नकारात्मक चिजहरूलाई, विषाक्त चिजहरूलाई बाहिर निकाल्न पनि मद्दत गर्छ र मरिसकेका कोषहरूलाई पुनः यसले चाहिँ ताजगी प्रदान गर्छ। यानि कि हाम्रो शरीरमा मृत कोषहरूको सङ्ख्या धेरै छ, नयाँ कोषहरू बनिरहेको छैन भने त्यसमा पनि यसले हेल्प गर्छ। त्यस कारणले गर्दा लालिगुराँसको फुल आफैमा एकदमै हेर्दा मात्र सुन्दर नभइकन खान पनि स्वस्थकर फुल हो। तर यसको अत्याधिक धेरै मात्रामा सेवन चाहिँ हामीले गर्नु हुँदैन, निश्चित मात्रामा हामीले सामान्य मात्रामा सेवन गर्नुपर्छ। र यदि कोही वैद्य उपलब्ध हुनुहुन्छ भने वैद्यको परामर्शमा यसको उपयोग गर्नु अझै राम्रो हो। विशेष गरेर रगत बाक्लो भएर हुने समस्या, शरीरमा यदि रगत बाक्लो भएर मुटुको समस्या भएको छ भने चाहिँ यसको सेवन गर्नु हुँदैन। त्यस्तो अवस्थामा हामीले डाक्टर वा वैद्यको नै परामर्श लिएर गर्नुपर्ने हुन्छ। अन्य अवस्थामा, अन्य सामान्य अवस्थामा हामीले यसको मजाले प्रयोग गर्न सक्छौँ। यसले आउँ परेको समस्यालाई पनि ठिक गर्न मद्दत गर्छ, किनभने पेटको लागि पनि राम्रो मानिन्छ। पेटलाई पनि यसले सफा राख्न, पेटलाई पनि स्वस्थ राख्न, हाम्रो आन्द्रामा हुने इन्फेक्सनबाट हामीलाई बचाउन पनि यसले मद्दत गर्छ है। लालिगुराँसमा एउटा हुने मुख्य कुरो भनेको के भन्दा यसमा भिटामिन सी प्रचुर मात्रामा छ हैन। भिटामिन सी प्रचुर मात्रामा।